लेकमा त आलु रोपेकै बारीमा मकै हाल्छ नि त। यस्तो यस्तो रहेको छ। देख्नु हो साथीहरू, ऊ प्रतीकले भने जस्तो दामी सक्यो। कपडा देख्दै हुन्छ नि, त्यो चाहिँ बच्चा बेलामा उहाँहरूले कुर्ता सुरुवाल सिलाएर लगाएको कपडा। ब्रेक टाइम भयो। ल हाम्रो टेन ए के ब्रेकफास्ट। मुख्य खेता के मूल बेबी सावर भन्दा बेबी सावर त नि प्रेग्नेन्ट हुनुभएको नेचुरल। हेर्नु न कस्तो साह्रो नि। फेरि यो कालो बङ्गुर हो नि, त्यो ऊ होइन। रेनी मान्छे। चट्टसँगले फ्राई गर्छु। ए आमा त्यो भाँडा हट्टा बिचरामा यी उलिनु जाने। ढेँडो मनपर्छ? ढेँडो सुप के का सुप। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। सरिना साम्पाङ र युट्युब च्यानल अफिसियल, मेरो अफिसियल आफ्नै पर्सनल अफिसियल युट्युब च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। अनि अहिले चाहिँ हामी यहाँ माथि आइसकेको छौँ। अनि के भन्छ तल बेसीको सिरिज सकिसकेको छ, अब लेकको सिरिज स्टार्ट हुँदैछ आजबाट। अनि आज चाहिँ हाम्रो आलुमा मकै हाल्नुपर्ने छ के। लेकमा त आलु रोपेकै बारीमा मकै हाल्छ नि त, हो त्यसो गर्नुपर्ने छ। अनि don't forget to subscribe my YouTube channel है साथीहरू, हेर्दै गर्नु होला। अब म जानु आँटेको, एकछिन रुक्नुहोस् है त। अनि मैले चाहिँ यो सर्ट लगाएँ किनभने यता घाँटी डढ्छ नि त, अनि यसलाई यस्तो पल्टाएर। अनि आज चाहिँ बोजू पल्लो घरको बोजू खेताला हुनुहुन्छ। अनि त्यसपछि उहाँ अनि हाम्रै घरकोले चाहिँ खन्ने भनेर चाहिँ प्लान गरेको छौँ। हेरौँ अब के हुन्छ है। हाम्रो घर कस्तो उल्टो देखिएको जस्तो लागिरहेछ नि त। मैले अगाडिको क्यामेराबाट उ गर्दैछु नि त, भिडियो रेकर्ड गर्दैछु नि त, कस्तो उल्टो देखिरहेछ कि। अनि सरी साथीहरू, थोरै चिसो लागिरहेछ। अनि सुक्खा खोकी होइन कि खकारवाला पुरै कफवाला खोकी लागिरहेछ। अनि त्यस्तै छ अहिले होइन। यी सबैको अहिले धमाधम काम सुरु भइरहेको छ। यहाँनिर अस्ति यो मल बोकेको त्यत्तिकै छ, छरेको पनि छैन। अब कहिले छरिन्छ, कहिले जोतिन्छ, कहिले मकै लाइन्छ, I don't know. अनि त्यसपछि म चाहिँ धरान झर्छु झर्दिनँ त्यो थाहा छैन, किनकि दाइले चाहिँ मलाई के भन्दै हुनुहुन्थ्यो भने त्यो जुन अस्तिको भिडियोमा अननोन पर्सन हुन्थ्यो नि, उहाँ मेरो माइला दाजु, उहाँले चाहिँ अब आमा घरमा एक्लै हुनुहुन्छ नि त, अनि त्यसपछि आमालाई हेल्प गर्दै बस घरमै, सेल्फ स्टडी गर भनेर भन्दै हुनुहुन्थ्यो अरे। तर मलाई चाहिँ भन्नुभएको छैन, दिदीहरूसँग त्यस्तो कुरा गर्दै हुनुहुन्थ्यो अरे। हेरौँ अब के हुन्छ होइन। अनि अब तल मकै लाउने हो चट्टसँगले होइन। मैले साँच्चै भने कसम साथीहरू आजसम्म आलुमा मकै लगाएको छैन। आज मेरो फर्स्ट एक्सपिरियन्स हुनेछ, कसरी लाउने के लाउने। पहिला लाउनु त लगाएको, तर मैले बिर्सिसकेँ कि सानोमा लगाएको त्यो बच्चा बेलामा अब रहर गरेर, अब अहिले चाहिँ बाध्यता लाउनु पर्दैछ। बोजू तल पुगिसक्नु भएको छ, अनि तपाईँहरूलाई बोजूसँग पनि भेटाउँछु। बोजूको घर चाहिँ उतै यहाँनिर छ। आया हेर्दै गर्नु होला है त, किप वाचिङ साथीहरू। यस्तो यस्तो रहेको छ होइन। अनि आलुबारी भयो टक्कसँगले। अनि बेसीतिर चाहिँ अब दम्कोमा हाल्छ नि त आलु भनेको मतलब कोदालीमा खनेर, कोदालीले खनेर हाल्छ नि त लहरे। यता लेकमा चाहिँ जोतेर हालिन्छ है हामी। अय्यौ बोजू रेडी भइसक्नु भएको छ, बोजू रेडी पोजिसनमा हुनुहुन्छ। हो यसरी खन्दै हाल्दै, मलाई त कसरी हाल्नुपर्छ थाहै पो छैन, बोजू सिकाउनु है।
त्यसरी देख्नुभयो साथीहरू, हातमा च्यापेर फाप फाप। म चाहिँ फेरि ढिलो काम गर्छु कि। तपाईँहरूको त सक्नु भएको नि बोजू? बोजूहरूको चाहिँ सकिसक्नु भयो रे। यस्तो छ माहौल, पानी पनि खासै परेको छैन। ल अब हेर्दै गर्नु होला, यस्तै छ होइन लाइफमा जिन्दगी यसरी नै चलिरहेछ। अब म खन्छु, हेर्दै गर्नु होला, किप वाचिङ साथीहरू। अब यो मकैलाई चाहिँ गोजीमा हाल्नुपर्ने हुन्छ चट्ट लाएर। यहाँ छ मकैको बिउ चाहिँ चट्ट लाएर म चाहिँ गोजीमा लाउँछु। अनि यो ट्राउजर लगाएको छु कि अस्ति तल बेसीमै बस्दाखेरि लगाएको ट्राउजर हलुङ छ नि त। अनि लाजा यसरी गोजीमा लाउने यसरी यी। अनि त्यसपछि जति बेला चाहिन्छ त्यति बेला एक एक मुठी झिक्दै लाउँदै झिक्दै लाउँदै। ए मेरो कपाल ठुक्क बान्नु पर्थेछ। ल बाई बाई साथीहरू, भरेतिर भेटौँ ल। ल बेसीको मान्छे लेकमा मकै हाल्न आइरहेछन्। कस्तो भइरहेछ अनुभव? दामी, प्रतीकले भने जस्तो दामी कि कस्तो? दामी भइरहेछ बोजू, दामी भइरहेछ।
दामी छ, एकदम दामी छ, मान्नु छ।
धुलोले सकिन्छ, हावा चाहिँ नचल्दै हुन्थ्यो। एकचोटि सर्र पानी परिदिनु नि, धुलो पनि मर्थ्यो, मजा हुन्थ्यो काम गर्नु।
सिस्नो देख्दै छुइनँ त, खुट्टामा के साह्रो चिल्लियो भन्नु।
सिस्नो छ, भेडाको मल लगाएको नि त पोहोर, यहाँ मकै रोपेको। अनि को जाने भयो भेडा गोठाला? अनि नानी चाहिँ यति सक्यो यति। अब फेरि उताबाट थाल्नु छ, दुईजना परबाट दुईजना यहाँबाट।
हो, यो मर्नुदेखि चाहिँ साह्रो पिर लाग्छ हौ म।
अघि
हाम्रो गैरी बारीमा मात्रै ढुङ्गा भनेको त कार्तिके महिलाको बारी हो। केस नकोरेको पनि आज तँ झरेदेखि कोरेकै छुइनँ।
मैले कोरिदिएको अस्ति।
ए हो साँच्ची बिर्सेछु।
ए हिजो नि नकोरी हिँडेको, हिजो नि नकोरी आएको।
किन नकोर्नु त राम्रै? अनि म जतिको ब्युटी यो वर्ल्डमा को?
वर्ल्ड अरे, वर्ल्ड अरे, वर्ल्ड भन्नु न, वर्ल्ड।
वर्ल्डमा,
वर्ल्डमा, वर्ल्ड, वर्ल्डमा अरे, वर्ल्डमा, not word, world.
वर्ल्डमा, बिहान भन्नेदेखि हामी त
मुख छोप्नु थालेको है क्या?
कपडाको जामा लाइन त पट्टु सट्टु पनि हुँदैन थियो।
कुर्ता सुरुवाल क्या यो।
ए साथीहरू, त्यो जुन तपाईँहरूले कपडा देख्दै हुन्छ नि, त्यो चाहिँ बच्चा बेलामा उहाँहरूले कुर्ता सुरुवाल सिलाएर लगाएको कपडा। अरे कहाँबाट भेट्नुभयो?
एकै खालको बाउहरूले पानधारे गएर ल्याइदिएको अनि सिलाइदिएको। अनि यस्तो यस्तोमा फाटेर, घोडातिर फाटेर, कुइनामा
झन्डै भेष उचालिहालेको। विश्रामको समय भयो है, आर्मीहरूको, फौजीहरूको विश्रामको समय भएको छ मित्रहरू। हर्क साम्पाङ जस्तो मित्रहरू। अब यो गरा छ मित्रहरू, त्यसपछि यहाँ माथिको दुई गरा छ मित्रहरू, यता हाम्रो घर छ है मित्रहरू। दर्शकवृन्दहरू हेर्दै गर्नुहोला, किप वाचिङ है। ब्रेक टाइम भयो है।
कतिचोटि ब्रेक टाइम चाहिँ भन्छस् हौ?
ए ब्रेक टाइममा खाने बेला भयो है भन्नु खोजेको, ब्रेक टाइम भयो भने। ले भयो त।
म त पानी खान्छु।
यहीँ है ल।
हुन्छ। जाँड खाएको है साथीहरू, जाँड। पिउँदिन भन्दा भन्दै पिलायो साथीले।
यो आशिषे पनि गएको थियो खेलेरै यसको जिन्दगी बित्ने भयो।
Guys, good afternoon. Now we are ready to having dinner. Having dinner. अनि हाम्रो डिनर ए ब्रेकफास्ट, सरी गाइज। अनि यो चाहिँ हाम्रो ब्रेकफास्ट। अनि यो चाहिँ हाम्रो थुक्पा पो, म त भात खाने। यता चाहिँ डिनर ए के अरे ब्रेकफास्ट रेडी हुँदै रहेछ।
तातौँ न, आफ्नो त हातै यस्तो छ त।
यता ब्रेकफास्ट रेडी, यता भाँडामा सुप खोइ।
म लगाइदिन्छु।
चामेच ल्याऊ।
ल हाम्रो डेन एक अरे ब्रेकफास्ट साथीहरू। ल
आमालाई पनि खोइ ऊ पूजा आइज न। के भयो?
आयो साथीहरू, अप्रिल फुलको दिन प्याजले नराम्रो गरेको थियो।
प्याजले कुटो भन्नु मैसँग न।
खानुहोस् ल खानुहोस्।
म त थालै छु यति खाएको छ भने।
मही खोइ कस्तो छ चाखौँ।
थियो त अब अर्को
पानी मिसाएको दही जस्तै छ।
दामी लिएर दही खाँदै।
गुलियो पो रहेछ।
गिलासमा
झिँगा पनि भन्किँदैछ। मा खानु न।
ल ल ल
यता हाम्रो मुख्य खेतालो,
तलको मुख पारा खाऊ त।
मुख्य खेता के मूल खेताला यता हुनुहुन्छ हाम्रो।
बन्दुक बन्दुक।
हाई ओ नो हल्ला है, अहिले भाइ उठ्यो भने। अनि यता हुनुहुन्छ हाम्रो मालिक। आमामा आज आशिषले कम्ता बारी खनु हट।
अनि बारी
पूजा अनि तिमीलाई चाहिँ थुक्पा दिएन।
होइन।
अनि उता लगाएको छैन नि पानी महीमा।
छैन छैन, बाकुलो छैन।
कस्तो मिठो। गाइज हामीलाई त अरूले चाहिँ थुक्पा खाए, हामीलाई त पिँडालु अरे, हामीलाई त पिँडालु अरे हेपेर।
मस्नै छैन त एउटा पनि।
यता चाहिँ मौरीको डुँड रेडी हुँदैछ है। यस्तै चल्दैछ हाम्रो घरमा। स्टे ट्युन है गाइज, जोडे रहिए कि जुडी रहिए।
पूजालाई बाहिर लगिदिएको त।
अघि दादा है भूत जस्तै।
त्यो सबै उ गरेको।
खान्न भन्छ त, त्यसको थुपा चाहिँ कहाँ हो त खोइ?
अरू
पूजा न आशिष।
मर गया रे, खुट्टै झन्डै सड्क्यो यार, झन्डै पल्ट्यो। सो गुड इभिनिङ एभ्री one. अहिले चाहिँ म चाहिँ भर्खर खाजा खाएर बसिरहेको छु, किनकि भाइ एकछिन भुलाउनु पर्ने थियो कि, अनि एकछिन भुलाउँदा भुलाउँदै बसिहालेँ। अनि त्यहाँ टिभीमा त्यो वायरलेस बिना वाइफाई जोडेर युट्युबहरू चलाउने भएको, एकछिन त चल्दै थियो, फेरि चल्दै छोड्यो, के भयो भयो। अनि सक्नु आँटेछ, भर्खर आउँदैछु म गाइज। न न न न न। आयो अलिकति हाम्रो घरको मान्छेहरूको चाहिँ मेन्टल हेल्थ अलि बिग्रेको छ कि।
मेन्टल हेल्थ अलिक बिग्रेको छ। तपाईँले कुरै बुझ्नु भएको छैन। के भयो अरे? टिभी बनाएँ त मैले, वाइफाईमा टिभीमा बनाएँ त। हो, वायरलेस कनेक्ट गरेको, तर त्यो एप्सहरू चाहिँ आउँदैन। क्रोम ब्राउजरमा गएर खोल्नुपर्छ ल्यापटपमा जस्तै। खै के के हो त्यो?
अप्रिल फुल मनाउँदैछ नि।
होइन, आमालाई सोध्नु कस्तो।
रात परेको बेला अप्रिल फुल बिहान पो मनाउनु पर्छ त अप्रिल फुल।
अन्त अप्रिल फुल त बिहान पो मनाउनुपर्छ।
बिहानै भनेर नमनाएको नि होइन।
बिहान कस्तो अब खाना खायो।
तिमीहरूलाई के थाहा हौ, मलाई हिजै थाहा भएको, हिजो अङ्ग्रेजीको मसन्त भनेर।
मलाई पनि थाहा थियो, मैले त हिजै क्या हिजै सुत्दै यसो भन्दै सम्झेको, भोलि अप्रिल 1 के भन्छ, भात खाइसकेपछि अब एकछिन त गफ गर्दै बसिन्छ होला, टक्क प्र्याङ्क गर्नु पऱ्यो के गर्दै
पर्खिन्छ ठिक्क भात खाना तरकारी रेडी गरेको थिइस् नि त, नभए त प्र्याङ्क गर्नु पाइहाल्थ्यो।
भनेर सोचिरहेको थिएँ, प्लानै फ्लप भयो।
म ढिलो भन् न।
गाइड म ढिलो, अलि ढिलो छु अहिले नि। आयो ल हेर्दै गर्नु होला।
आलु
आज के खुवाउँछन् मन्सोरी साम्पाङले?
के छ? कहाँ देखाउँछु म?
कति महिना, ए कति महिना राधा?
के?
एकछिन त गर्नु त होइन भनेर उ
खोइ त हाम्रो निस्किनै रहेछ।
एकछिनमा। आयो निले सक्यो सक्यो।
बेबी सावर गरेको यहाँ
बेबी सावर भन्दा बेबी, ए बेबी सावर त नि साँच्ची।
त्यस्तो चाहिँ नहाल्नु। केही पनि हुँदैन।
But she is not pregnant है साथीहरू। आज थुक्पाको खाजाले प्रेग्नेन्ट बनाइरहेको छ।
फेरि कहिले खान नपाएको जस्तै भएन।
कति खसालेर बोलेको नि।
यसले त मलाई त कम्ती खसाउँछ।
अनि के भन्नु त नि, उहाँ चाहिँ नेचुरली नै उहिलेदेखि प्रेग्नेन्ट हुनुभएकै नेचुरल।
बेबी सावर चुप्पा गर्छ। सुनेको पनि गर्नु। बेबी सावर मुनि बसेर यसो यसो कसो बेबी सावर कस्तो
आयो यो दिदी चाहिँ के साह्रो
नहाँस।
इन्डियन पुलिसहरूको यस्तै भुँडी हुन्छ नि। ओइ के छ्या,
म पो मरिजान्छु घिनले। अलग्गै ठेम्का पो लगाइदिन्छु म त।
म त घिन लाग्दैन,
यो त चाहिँ म त कुकुर
यो त सफै छ हौ।
मेरो हात धेरै घिन।
र बिरालो त।
ल अहिले यतातिर रोपी के अरे खन्ने प्रोग्रेस भइरहेछ साथीहरू। अनि यो चाहिँ दम्कोमा हालेको आलु हो, यसरी लहरे उम्रेको छ, सियोमा हालेको होइन। यो चाहिँ उनीहरूको आलु है, उनीहरूको आलु, बेसीको मान्छेको आलु। ल स्टार्ट गरौँ।
मान्छेको आलु, बेसीको मान्छेको आलु या बारी के भइरहेको रहेछ अरे।
हाँ बेसी बारी के भएको रहेछ?
के पो
पहिला यतातिर कोही कोही मान्छेहरू टोइलेट गर्न आउँथ्यो रहेछ साथीहरू, यो ढुङ्गाको बिचतिर।
हेर्नुहोस् साथीहरू, यो किम्बुको बोट म सानो हुँदाखेरिदेखिको यत्रै छ, जत्राको तत्रै छ।
ए
खनै खन दामी होइन, तिमीसँगै खिचेको मैले, दामी देखिन्छ कि। यस्तै चल्दैछ मेरो भ्लगमा।
घाँस काट्ने बेलामा के म चाहिँ
यो मासला
पछि गएको सुँगुरहरूलाई अस्तितिर कति आउनु गरी
आऊ आऊ। अनि यसको अब काल आउँदैछ है साथीहरू। अनि लै लै 24 गते, 24 गते बिहानै चट्ट।
कति गते? 24 24 गते बिहानै।
अनि यो चाहिँ तर सानो देखिन्छ कि, हेर्नु न कस्तो सानो देखिन्छ।
ए
इचकुच इचकुच खानु, इचुच खानु, इचकुच।
ल
हेर्नुहोस् साथीहरू, यत्रो।
उठ्नै सक्दैन हौ।
फेरि यो कालो बङ्गुर हो नि, त्यो ऊ होइन, सेतो बङ्गुर होइन, लक्कल हो यो, लक्कल।
लोकल हो यो, लोकल।
देखिँदै देखिँदैन के। उठ माथि, अलि वर चाहिँ माग्नु न।
यो अझै खाँदिने रहेछ क्या, यस्तोको झाला नै झुन्डिरहेको।
ओ झुन्डिरहेको छ।
एक डन्ठा देऊ न बिस्तारै।
उठ
आइज,
उठ।
बिहा गर्नु परेन।
आमा यस्तो लामो छ नि।
खोर उस्तै छ हिलो र पनि हेर त, खै मेरो सिमेन्टीको खोरको सुँगुर।
हसुत।
बारी
ए हेर्नुहोस् साथीहरू, यो कत्रो छ यो सुँगुर।
के नसाप्ने
सर र एकछिन है, कति बित्ताको? 1 2 3 4 5 6।
छ बित्ता हो ठ्याक्कै।
मुखैसँग 7-8 बित्ता।
बिजुली बालेर हट भएर पट भएर
अब यहाँ पनि है साथीहरू आलुबारी।
ब्युटी भएर
हटाउनै भयो मेरो त।
के भन्दैछ मामुले? जित है जित आज यो दुईटाले अहिले चाहिँ
सर्ट फटाउनु भयो अरे चमाले। सर्ट।
सर्ट फटाउनु मात्रै होइन, के के गरिदिन्छु।
सलिनाको त हिम्मत छ के।
होइन, भात कहिले पकाउने यिनीहरूले?
कुखुरा पनि नकाटिदिने रे।
अहिलेसम्म लगाइराखेर।
माम कतिखेर पकाउनु हुने अरे?
भोलि बिहान म चाहिँ कुलो मात्रै बनाउँदै हिँड्छु। मासु नदिने भयो भनेर यसले ठगेको।
टिकटक बनाइदिए सानीहरूको रातिको टिकटक के अहिलेसम्म काम गरिरहेको 6 बजिसकेन नानी?
नानी चाहिँ कोसँग छ पूजा?
दादासँग छ।
छ होइन, 7 बजिसक्यो नि,
हँ?
7 बज्न आँट्यो, 6:30 भइसक्यो।
6:30 मात्रै।
हजुर।
राम राम राम।
अब मिस्टर सिंहराजलाई वचन दिएको छ।
के बच्चा नभनिदिनु।
भाइ रुँदो रहेछ, भाइ रुँदो रहेछ।
धुलो चाहिँ छैन हिजो साथीको सङ
छुट्टी हो गया रे। है एकैवटा फोटो खिच्छु, तर अलिक नदेखिने रहेछ हौ।
भयो।
आँखा टल्किन्छ।
तिम्रो पनि
मेरो त सिहार
यहाँ सोला हान्दैछ, मेरो त गीत नै निस्किन्छ कि के हो।
यहाँनिर थिच है, यहाँ यो सेतोमा खिच त मेरो। ड्याडी सकियो त। भाले ठिक छ, भाले ठिक छ, भाले ठिक्क छ कि छैन?
कता कता गुजुल्टा पार्यो
ओइ सकियो त टाइमन। बाबुले यता कुखुरा ढ्याक पारिसक्नु भयो जस्तो छ। ए यता ढ्याक भइसकेछ। यही बुढीपति मरेन है क्या? खै ला साथीहरू।
नानी मेरो फोन चार्जमा छ, ले।
ए पखेटा पखेटा भयो।
यिनीहरू पहिला कुखुरा मारेको देख्दाखेरि, आँखाले मारेको देख्दाखेरि खाँदै खाँदैन थियो होइन त नि? आँखा अगाडि कुखुरा मारेको देख्छ तिमीहरू मासुै खाँदैन थियौ। अब यो यसले कान भुरभुराउनु पर्ने हुन्छ साथीहरू। आउरेनी मान्छे।
खड्काले बेसी कलाउरी नि के गर्दैछ भन्छ अस्ति।
यस्तै
हो अन्त बुढामा
तन्नेरीमा त होइन, बुढामा पो।
हुन्छ त्यति भए। अब एकछिनमा देखा न पिल्छाइसकेपछि।
तृष्णाहरू पनि जानु खोजेको अनि दिएन अरे।
त्यसो
हो।
धेर नदेखा अब हुन्छ त्यति भए।
अलिअलि तपाईँ
आन्द्रो
हेर न छोरी।
ल पोथी कोथी कोथी कटिङ, कोथीको यो अन्डो, यो चाहिँ फुल्दै थियो है कोथी।
कोथीको अन्डो यहाँ थुप्रो रहेछ हेर्नु न। यो चाहिँ के हो बाजे?
लोकल त्यो पनि अन्डो, त्यो निस्किनु आँटेको अन्डो।
भोलि फुल्ने हो त। ए म चाहिँ के रहेछ भन्छु नि यो चाहिँ।
मसिनो हो बाबु।
हाम्रो मम्मीले चाहिँ अस्ति मासु काटेर भुटिदिएको रहेछ, यत्रो यत्रो चोक्टा।
आया तेरो नङ चाहिँ म काट
पिसिङ प्रोग्राम।
सिलाउँछ त नै कता सेतो छोरी।
बेसीको मान्छे आएर यहाँनिर लेकोमा मसला पिस्नु परेछ मासु। अब म यसलाई चट्टसँगले फ्राई गर्छु, ए पकाउँछु। साँच्ची मलाई दिदीले तेरो के गरेर बोलेको थियो, के गरेर बोलेको थियो भन्नुहुन्थ्यो। पकाउन लागेको छु। यो के हो? मलाई चाहिँ ननिकाल है। बसा न उतो भाँडा हटाएर झ्यालमा कि उहिले जाने
यो सिजन जाने होला पूजाहरू अहिले भुट्दाखेरि यो लाउनुपर्छ होइन सुपमा आधी, अनि आधी चाहिँ नुनमा लाउनुपर्छ, मिठो हुन्छ।
हो। फ्ल्यास बल्नै छोडी गयो साथीहरू, 15% ब्याट्री भयो। यो मसला
यो लगाइदिउँ न बहिनी छेकीमा, छेकीहरू लगाइदिउँ न।
लगाइदियो, खै त ग्यास नै औ भयो, अफ भयो। फोन ब्याट्री लो भइगयो, देखिएन भिडियो गर्दा।
अपुई गाजर लाउन आँटेको हो।
यसरी पो पकाइन्छ हौ साथीहरू गाउँघरमा त। अब यहाँ सुप एक कडाइ लाउने हो। अहिलेको अहिले के भएको फेरि आमैलाई चाहिँ के भयो मा?
तपाईँलाई
तातो छ कान्छा।
तातै त अनि खानु न। अँ ल अँ ल आमा के भयो नि भगवान्,
आया भयो भन्नु।
छिप्पेको भयो भयो भयो। गाइज अहिले 9 बजेको छ, 9 बजे कसले नुहाउँछ
यसको फेरि हल्ला चाहिँ
के? अनि ठुलो त बोल्नुपर्छ त होइन?
कस्तो भयो? म सफा भए?
हजुर सफा एकदम राम्री देखिनु हुँदैछ। अघि त हामी सबै राम्री देखिँदैछ।
सबैजना नुहाउनु भयो, म चाहिँ झुसुरे।
तँ त राम्रै छस्।
यहाँ चाहिँ ढेँडो पाक्दैछ
हाम्रो चुलो
चुलो। यो त सेतै थियो कि अस्ति मैले त्यो रोस्ट गर्दा तेल धेर भएर सबै उसिटिएर यस्तो भएको।
यता चाहिँ माम हाम गर्दै हुनुहुन्छ। के हो बसाइ स्टाइल? अलिकति डिसिप्लिनमा बस्नु पर्दैन कान्छो?
अब पैसा तिर्नै पर्ने हो।
ल ल मा बा।
अनि कहीँ त भुइँतिर त फोहोरै फोहोर छ, बढाएर कुरा पनि छैन।
के भयो अरे? के भयो अरे?
टिकटक बनाउनु नजान्ने मै मात्रै
ढेँडो पाक्यो है। तिमी चाहिँ ढेँडो ढेँडो मनपर्छ?
ढ्याडो
ढेँडो ढेँडो।
के यो उसलाई आमालाई
अझै दुख्दैछ थोरै।
ल
यता यस्तै छ, बिजोक छ, बिजोक रमाइलो छ।
अनि तेरो मोबाइल चाहिँ
लु त्यति नै हेर्दै गर।
चार्ज लाउनु पर्दैन।
त्यति नै हेर्दै गएर एकछिनमा हाल्नु।
ढेँडो लभरहरू चाहिँ यता हुनुहुन्छ।
अलिअलि त खानै थियो घरिघरि त
के हो यो चाहिँ? अचार।
यो घिउको खार, घिउ लगर,
घिउको खार,
एक पाटै
यो हड्डी सुप,
सुप के का सुप?
लोकल कुखुराको सुप।
छोरो छोरो अ छोरो निन्द्रा हट्यो। खतरा बकबकिए त म। यता अघि ढिँडो खाँदै हुन्थ्यो, अहिले माम खाँदै हुनुहुन्छ। मही पनि त हाम्रो मालाई चाहिँ के भयो भयो आज पुरै खाँदा खाँदै के भएर सर्किनु भयो, अनि नाकबाट ब्लड आयो, के भयो भयो। म पनि खाँदैछु। अब आजको लागि भ्लग यति नै। Do not forget to subscribe my YouTube channel. अलिकति सिरियस हुनुपर्ने भयो भनेर मलाई कमेन्ट आएको छ। म सिरियस हुन चाहिँ खोज्नेछु। सबैजनाले माया साथ सपोर्ट गरिदिनुहुन्छ होला भनेर आश गरेको छु। आजलाई यति नै। भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नबिर्सनु होला भन्दै bye bye, good night, sleep well, love you all.